चुनाव हारेकालाई राष्ट्रिय सभामा लिएर जानेहरूबाट यो व्यवस्थामाथि खतरा छ भन्दै जङ्गे रवि लामिछाने। मेरा विरुद्ध घेराबन्दी र अनेक टीका टिप्पणी भइरहेको छ, तर हार मान्नेवाला छैन, रवि लामिछानेको भनाई। 24 घण्टाको बीचमै दुर्घटनामा 22 जनाको मृत्यु, सडक सुरक्षाबारे उठ्यो प्रश्न। पूर्व राजा ज्ञानेन्द्र शाहको देश दौडाहा, सर्लाहीमा उर्लियो जनसागर। पूर्व मन्त्री आलम विरुद्धको मुद्दामा आजदेखि निरन्तर सुनवाई हुँदै असन्तुष्ट भनिएकी रञ्जितालाई नाउपाले बनायो सहअध्यक्ष। राष्ट्रिय सभासँगै उपनिर्वाचनको पनि चर्चा, इलाम 2 प्रति भने विशेष चासो र 60 अर्ब बराबरको आइपिओ बिक्री गर्दै विद्युत प्राधिकरण। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सत्तामा रहेका दलहरूबाटै परिवर्तनमाथि खतरा रहेको बताएका छन्। राजसभा सांसद विराज भक्त श्रेष्ठको एक वर्ष कार्यकालको प्रतिवेदन सार्वजनिक कार्यक्रममा उनले यस्तो बताएका हुन्। केही समय अगाडि सम्पन्न चुनावमा पराजित भएका व्यक्तिहरूलाई चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउन खोज्नेहरूबाट अहिलेको व्यवस्थामाथि प्रहार भएको उनले बताएका हुन्। उनले भने, परिवर्तनमा प्रहार त्यसले गर्यो जसले भर्खरै चुनाव हारेकालाई यिनीहरू नभई हुँदै नभन्दै चोर बाटोबाट राष्ट्रिय सभामा ल्याउनका लागि संविधान र व्यवस्थाको भद्दा मजाक बनाएर यो काम गरे उनैले प्रहार गरिरहेका छन्। राष्ट्रपतिले चुन्न राखेको ठाउँमा पनि भर्खरै चुनाव हारेका मान्छेलाई लिएर आउने अनि व्यवस्थामाथि खतरा भयो भन्ने उनले प्रश्न गरे। उनले भने, यो व्यवस्थामा यति खतरा कसबाट छ, कसले यो व्यवस्थाले खतरा गर्यो? परिवर्तनमाथि प्रहार त्यसले गर्यो जसले अनुसन्धान हुँदाहुँदैको फाइल बन्द गर्यो, जसले चुनाव हारेका मान्छेलाई राष्ट्रिय सभामा ल्याउनका लागि संविधानको भद्दा मजाक बनाउँदैछ भन्दै सभापति लामिछाने जङ्गिएका हुन्। त्यसैगरी यता लामिछानेले आफू विरुद्ध नयाँ राजनीतिमा आएका मान्छेहरू उस्तै हुन् भन्ने भाष्य सिर्जना गरिएको भन्दै आपत्ति जनाएका हुन्। त्यस्तै हिजो शनिबार नै उक्त कार्यक्रमलाई सम्बोधन गर्दै उनले गलत भाष्य निर्माण गरेर पुराना राजनीतिक दलहरूले रोटी सेकाइराख्दा नेपाली जनताको ढाड सेकिरहेको टिप्पणी गरेका छन्। नयाँ राजनीतिमा आएका मान्छेहरू उस्तै हुन् भन्ने भाष्य सिर्जना गर्न पाइयो भने हामीलाई यी पुरानै हुन्, यिनमा पनि खासै केही छैन, यी नयाँ मात्रै हुन्, उमेरले कान्छा मात्रै हुन्, खासै केही पनि छैन, अलिअलि कराउने मात्रै हुन् भन्ने भाष्य बनाइरहँदा वर्षौंसम्म सकिरहेको उहाँहरूको रोटी त सेकिन्छ होला, तर नेपाली जनताको ढाड पनि सेकिन्छ उनले बताएका हुन्। आफू र पार्टीमाथि अनेक आरोप प्रत्यारोप, घेराबन्दी, टीका टिप्पणी सहित सङ्गठित रूपमा आक्रमण भइरहेको लामिछानेले बताएका थिए। आक्रमणबाट हामी हार मान्नेवाला छैनौँ, यहाँहरूलाई थाहा छ होला। फुटबल, भलिबल, बास्केटबल मेरो हकमा त धेरै पटक हावा फुस्काउने कोसिस गरिएका थिए। हावा फुस्काउने कोसिस असफल भएपछि रिसले भुइँमा बजार्छन्, जति धेरै जाडोले बजार्छन् हामी त्यति धेरै माथि पुग्ने हो भन्दै लामिछानेले यस्तो टिप्पणी गरेका थिए। दर्शकवृन्द, यसैबीच यता भने बढ्दो दुर्घटनाप्रति सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। 24 घण्टाको बीचमा काठमाडौँ सहित दाङ, बागलुङ लगायतका जिल्लामा भएका सवारी दुर्घटनामा 22 जनाले ज्यान गुमाएपछि सडक सुरक्षाबारे प्रश्न उठेको हो। नेपाल स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राईले दैनिक रूपमा सडक दुर्घटना बढ्दै गएको प्रति चिन्ता व्यक्त गरे। नेपालमा प्रत्येक दिन 7 देखि 8 जनाको मृत्यु सडकमा दुर्घटनाबाट हुने गरेको छ। प्रत्येक दिन 40 जना घाइते हुने गरेका छन्। उनले भने, तर बालुवाङ दुर्घटनामा एक निमेषमै 12 जनाले ज्यान गुमाउनु परेको छ, 22 जना भन्दा बढी घाइते भएका छन्। उनका अनुसार नेपालमा प्रत्येक वर्ष 2880 जनाको मृत्यु सडक दुर्घटनाबाट हुने गरेको छ भने प्रत्येक वर्ष 14,400 व्यक्ति सडक दुर्घटनामा परेर घाइते हुने गरेको तथ्याङ्क रहेको छ। यस्तो भयावह तथ्याङ्कका बीचमा अब सरकारवालाको चेत खुल्न जरुरी भएको भन्दै उनले सडक सुरक्षाका लागि पहल कदमी लिनमा ढिलाइ गर्न नहुनेमा जोड दिए।
उनका अनुसार सडक सुरक्षा सचेतना अभियान चलाउनु पर्ने देखिन्छ। साथसाथै चालक, सार्वजनिक, निजी, दुईपाङ्ग्रे र अन्यलाई नियमित सडक सुरक्षाबारे अनुशिक्षण प्रणालीको विकास गर्नुपर्ने देखिन्छ। यसैगरी सडक दुर्घटना न्यूनीकरण अभियानलाई मास लेभलसम्म निरन्तर सञ्चालन गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुन थालेका छन्। उनी धार्मिक प्रयोजनका लागि देश दौडाहामा दिएपछि उनको समर्थनमा जनसागर उर्लने गरेको छ। पछिल्लो पटक भक्तपुर झापा हुँदै सर्लाही पुगेका पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा हजारौं मानिस स्वतःस्फूर्त सडकमा आउन थालेका छन्। सर्लाहीको बारहथवा नगरपालिका 9 स्थित मुक्तेश्वरनाथ महादेवको दर्शनका लागि पुगेका पूर्व राजालाई त्यहाँका स्थानीयहरूले भव्य स्वागत गरेका थिए। साथै उद्योग वाणिज्य सङ्घ बारहथवाले समेत पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरेको थियो। त्यसैगरी विभिन्न धार्मिक सङ्घ संस्था र नागरिक समाजले उनको स्वागत गरेका थिए। मुक्तेश्वर नाथको दर्शन सकेर उनी हिजो वीरगञ्जतर्फ लागेका हुन्। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्ध मुद्दाको सुनवाईका लागि आज पेशी तोकिएको छ। रौतहट जिल्ला अदालतले विस्फोटक पदार्थको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा आलम लगायतका 11 जना विरुद्ध दायर रिटमा आजदेखि अन्तिम सुनवाई हुन लागेको हो। यसअघि गत कार्तिक 22 गते न्यायाधीश बाबुकाजी बानियाको इजलासले बहस नोट माग गर्ने आदेश दिएको थियो। अदालतको आदेश बमोजिम मङ्सिर 24 वादी र प्रतिवादीतर्फका कानुन व्यवसायीले बहस नोट बुझाए पनि सुनवाईको पेशी तोकिएको थिएन। यस मुद्दामा सर्वोच्च अदालतले छिटो किनारा लगाउन दबाव समेत दिएको थियो। 2076 साल कार्तिक 18 गते रौतहट जिल्ला अदालतमा दर्ता भएको विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा आलम सहित 11 जना थुनामा छन्। 2064 साल चैत 27 गते संविधान सभा निर्वाचनका रौतहटको साबिक राजपुर फरहदवा गाविस 4मा निर्वाचन जित्न विस्फोटक पदार्थ सङ्कलन गरी राखेको अवस्थामा विस्फोटक हुँदा बम बनाउँदै गरेका पिन्टु भनिने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएका थिए। आलमले निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले विस्फोटक पदार्थ र हात हतियार तयार गरेका थिए। सांसद उम्मेद्वार समेत रहेका आलमले पोल खुल्ने डरले घाइते भएका पिन्टु र मियालाई आफ्नै इँटा भट्टको चिम्नीमा जलाई मारेकोमा पनि उनीमाथि आरोप रहेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाले पार्टीका संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठले सहअध्यक्षमा मनोनित गर्ने निर्णय गरेको छ। यसअघि उनलाई कुनै भूमिका नदिएको भन्दै असन्तुष्ट बनेको खबर बाहिरिएको थियो, तर श्रेष्ठले भने यस्तो कुनै विवाद नरहेको जिकिर गरेकी थिइन्। यही बीचमा शनिबार कैलालीको टिकापुरमा सम्पन्न प्रथम महाधिवेशनबाट पार्टीका संरक्षक रेशम चौधरी अध्यक्षमा निर्वाचित भएपछि बसेको पहिलो बैठकले विधान संशोधन गर्दै श्रेष्ठलाई सहअध्यक्षमा मनोनित गर्न निर्णय गरेको जनाइएको छ। नाउपाले विधान संशोधन गरी 2 जना महासचिव हुने व्यवस्था समेत गरेको छ। पार्टीको विधानमा 39 जना पदाधिकारी सहित 246 जना केन्द्रीय सदस्य निर्वाचित र 255 जना मनोनित गर्ने व्यवस्था छ। महाधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा दामोदर पण्डित र कोषाध्यक्षमा टीका लक्ष्मी चौधरी पनि निर्विरोध निर्वाचित भएका छन्। सार्वजनिक संस्थानहरूमध्ये पछिल्ला दिनमा आर्थिक रूपमा सबल बन्दै गएको नेपाल विद्युत प्राधिकरणले 60 अर्ब बराबरको साधारण सेयर आइपिओ बिक्री गर्ने भएको छ। प्राधिकरणले संस्थाको वित्तीय पुनः संरचना गरी नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम संस्थाको सेयर सर्वसाधारणमा बिक्री गर्ने भएको हो। सेयर बिक्रीका लागि अर्थ मन्त्रालयले सहमति प्रदान गरिसकेको छ। अर्थको सहमतिपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आवश्यक प्रस्ताव मन्त्रिपरिषदमा पेश गर्ने तयारी गरेको छ। प्राधिकरण सञ्चालक समितिको गत मङ्सिर 25 गते बसेको बैठकले आवश्यक निर्णय गरेको छ। सञ्चालक समितिले अर्थ मन्त्रालयबाट अधिकृत पुँजी 3 खर्ब कायम गर्न सहमति भएकाले ऊर्जा मन्त्रालय मार्फत मन्त्रिपरिषद समक्ष स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय गरेको छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 बमोजिम खुद सम्पत्ति नेटवर्थको 2 गुणासम्म प्रति सेयर मूल्य कायम गरी प्रिमियर मूल्यमा हाललाई प्रस्तावित अधिकृत पुँजीको 10% सम्म सर्वसाधारणलाई सेयर जारी गर्न ऊर्जा मन्त्रालय मार्फत मन्त्री परिषदमा स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय भएको छ। सो निर्णय यही पुस 19 गते प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्रालयमा पेश गरिसकेका छन्।